हो बिहानको दिन चाहिँ सुरु भइसकेको छ, दादाहरूको खाजा आइसकेको छ ट्याक्क लाएर।
ल ल
यहाँ आउन मन छ भने चाहिँ केटा हो सिग्लेस पार्कको टेन्टमा दाइलाई सम्पर्क गर्दा हुन्छ।
ल ल हेलो हेलो।
नम्बर चाहिँ मैले ट्याक्क डिस्क्रिप्सनमा राखिदिन्छु, नत्र यतातिर राखिदिन्छु है केटा। यतातिर केटाहरूले चाहिँ हाम्रो ब्रेकफास्ट आइसकेको छ। दादाले चाहिँ मुख नि धोएन होइन, त्यो आन्टीहरूले लास्टै भुलाइदियो दादालाई यहाँ आउँ गरेर।
म आज सुतेकै छैन, ठुलो कुरा है।
आकाश दाइ सुते छैन अरे होइन। ऊ दुईवटा कता गयो त नि सानो नानीहरू?
आकाश ऊ पनि सुते होइन, म चाहिँ 1 घन्टा सुते हो।
म चाहिँ दामी सुतेँ होइन। मुख्य गरी हाम्रो यहाँ हुनुहुन्छ रूपेश गुरुङ दाइ, अर्जुन दाइ, कस्तो छ त नि सिक्लेसको भ्यू? यत्रो हिँडेर आएर होइन हामीलाई के ल भने त कत्रो ठिक भयो, तलै सुतेको भए ठिक हुन्थ्यो।
मन तातो हो।
ब्रेकफास्ट सेकफास्ट आइसकेको छ केटा। ब्रेकफास्ट यस्तो हुन्छ, आमामामा सक्दैन है केटा हो फेरि।
राति राति नसकेर अर्जुन दाइ त जिन्दगी आउँदैन क्या होला अर्जुन दाइ त।
हेत्तेरिका
होइन, हामी अर्को ठाउँबाट आएछ फेरि के।
आमामा आकाश दाईको त आँखै रातो देखेछ यार।
सुत्ने थियो बिहान त अझै ऊ त सुतेकै
टेन्छ
यो हेर्नु न, यो फकुलेटा।
छैन त।
तातो पानी दाइ म खान्छु
चिया खानुभन्दा अगाडि पानी खानु।
ल। यहाँ चाहिँ खाजा चाहिँ खतरा प्रोभाइड हुँदो रहेछ है केटा। आमामा आउनु पर्यो, टक्क बस्नु पर्यो। दाइ हामीले कम हेरेको यहाँ, गुगलमा हेरेको, गुगलमा हेरेर अनि टक्क लाएर माथि अब हिँडेर जाने घुम्ने ठाउँ भनेको यही रहेछ एउटा होइन।
गुगलमा हेरेको जङ्गलको बाटो
अनि उसले फेरि पार्कमा फोन गर न, पार्कमा छ कि छैन भन्थ्यो। अनि पार्कमा फोन यो खोजेर हेरेको, त्यो एउटा घर नि देखाएको थियो त त्यो भिडियोमा, त्यो चाहिँ तलैको हो क्या, यहाँको हो? खोइ त नि त्यो घर त, त्यो एउटा उयो देखाएको थियो कि फुलै फुल भएको,
कस्तो घर भन्नाले? ए त्यो चाहिँ तल लास्टमा हुन्छ।
त्यो चाहिँ तलको हो। ए यहाँ अनि हामीले धेरै खोजेर टक्क गुगलमै फोन हानेर टक्क दाइलाई बुझेर चाहिँ त्यो बबाल रहेछ है केटा हो। ल दाइले यहाँनिर के भन्छ बार्बिक्यू सार्बिक्यू सबै बन्द व्यवस्था गरिदिनु हुँदो रहेछ होइन। अझ चाहिँ यस्तो छ जामसाम अन्डा सन्डा केटा हो।
कुकुरले ल्याएको हामीलाई।
यो के अरे
यो मिठो छ र मिठै छ जाम छ।
जाउँ म के कस्तो मान्छे
हजुरले पनि छ त।
के त फेसबुक मनपर्छ।
केटा हो है। हामी चाहिँ खाजा खाँदैछौँ चर्याप पारामा, सबले खाइरह होइन।
टोक्दैला नि दुई
विनोद बाबुले चाहिँ यस्तो जुत्ता सफा हानिदिँदैछ केटाहरूको होइन। पुरा यस्तो अवस्था थियो यो साथीको माया एउटा पुरा यस्तो।
अर्को खोइ त अर्को ल्याऊ न।
अर्कोले औ फुकालिदिँदैछ ऊ, त्यस्तो छ। यता देख्न सक्नुहुन्छ है पुरा यो झिलिमिली। आमामामा सक्दैन नि फेरि। आमामा अर्को जोन चामलिङ राई आइसक्नु भएको छ हाम्रो। आमामा चक्लेट देखेछ तपाईँ यो बा तेरिका सक्दैन। ल केटा अब एकछिन सिनेमेटिक ट्याक्टुक हान्छु होइन। अरू त त्यस्तै हो अब, निन्द्राले औडा भयो। दुईजना केटाहरू त सुति नै राख भनौँ न, अब दुईजना मुलाहरू सुतिराख। मान्छेहरू चाहिँ लास्ट धेरै आउँदो रहेछ यार यहाँ यार। हामी चाहिँ यहाँ आएर बस्दिएको फाइदा, राति नै आइयो यार, राति नै आइयो। अब एकछिन खानासाना खाएर हिँडिन्छ ल। दुईजना केटाहरूले खाना नि खाएन। त्यही हो केटा, यहाँ चाहिँ यहीँ हुन्छ केटा, टक्क बस्नलाई होइन सही हुन्छ। यहीँ बस्ने, यहीँ रमाइलो समाइलो गर्ने, अब त के भन्ने हो र यार। केटाहरूले यस्तो यस्तो हानिरह त्यत्तेरिका। ल केटा सिनेमेटिक हान्छ है त म। प्लिज यहाँबाट नि केटाहरू यहाँ उठेर यहाँ चियासिया हान्दैछ भर्खर उठेर। हामीले चाहिँ खानासाना सबै खाइ के अरे खाना होइन खाजासाजा खाएर निस्केको। ऊ हाम्रो केटाहरू चाहिँ उहाँ गएछ क्या, दुईजना फुच्चीहरू उहाँ गएछ। म पनि त्यहाँ जान्छु केटा हो, त्यो गोठसोट हेर्छु होइन। जोस् बबाल रहेछ केटा हो।
यहाँनिरको पार्ट चाहिँ अलिकति आज चाहिँ हामी बेमौसमीमा आयो नि त, हिजो डेन्जर पानी परेको थियो, यस्तो यस्तो भयो चप्पल नल्याउलाले केटा हो, लास्टै साइको भयो होइन। साइको त के साइको हो नि, हेर न यो सब के यो सब हुन्छ नि त, यो यिनीहरू सब त्यो डेन्जर के अरे त्यो पत्कर सत्कर यहाँ त्यो दुबोको फोहोर त्यो काम नलाग्ने त्यो हरियोवाला हुन्छ नि त, हो त्यस्तो सब यत्रो धेरै बाढी आएको भनेपछि बुझ न रोड कस्तो भयो होला अफ रोड। त्यो माथि त्यस्तो हिलो थियो क्या, त्यो बाइकको चेन सबै हिलै हिलो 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 लागेको थियो कि। सब सफा हेर त कति सफा गरिदियो सब पखाले जस्तो के। यहाँ पानी यति माथि समाएको थियो अरे कि होइन, त्यस्तो थियो कि। अनि यहाँ माथि चाहिँ पुरा यस्तो कुहिरो सुइरो यताउति लाखा होइन। कोरी जाने ट्रेक चाहिँ त्यताबाट रहेछ। त्यो मुलाहरू त फर्क्यो त फेरि यार। त्यही कस्तो छ केटा त्यता? यस्तै हो? यो गोठमा मान्छे बस्दो रहेछ। यहाँ चाहिँ यस्तो रहेछ केटा, के भन्छ भैँसीहरू राख्ने। बिहान आउँदो रहेछ अनि खुल्ला छोडिदिने के, बिहान आउने अब बालीसाली खाला भन्ने छैन नि त यता त, अनि छोडिदिने भैँसीहरू। यस्तै हुन्छ हेर त गुरुङ गाउँहरू पनि यस्तै हुन्छ नि त, के भन्छ त्यो बाचा बन्धन फिल्म टाइपको के, यस्तै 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 हुन्छ। त्यही हो केटा, अब के भन्नु अरू त है। यस्तै छ सबै लौडा लसुन भयो। यहाँ चप्पल मैले त्यहाँ फालेको चप्पल लाएर आएको मैले यो चाहिँ। अनि यहाँ चाहिँ कस्तो रहेछ यतापट्टि चाहिँ, कस्तो छ थाहा भएन। मेरो मोबाइल चाहिँ उता चार्जमा राखेको छु कि, त्यही भएर अर्को मनोज गोलोकोबाट बनाएको। अनि यो भिडियो चाहिँ पछि फेरि त्यहाँ हालेर मिलाएर। यो के रहेछ यो फेरि, के हो यस्तो यार? आमामा दाउरा हेर न कस्तो मिलाएर राखेको है, दाउराहरू हेर त केटा हो, सब मिलाएर राखेको छ यस्तो गरेर। त्यहाँ भयो सब यस्तो यार। हरियालीमा त डेन्जर हुन्छ होला कि यो के अरे बर्खातिर त, कतै घाम लाग्ने त्यही माथि कुहिरो लाग्ने। त्यसो भए हामी पनि अब चाँडै निस्किनुपर्छ केटा, त्यही हो होइन। खानासाना खाएर केटाहरूले खाजा खाँदैछ भर्खर। अब एक घन्टा पछि चाहिँ 11 बजे अहिले, एक घन्टा पछाडि चाहिँ अब के भन्छ खानासाना खाने, अनि त्यहाँ निस्किनुपर्छ यार केटा यार। लास्टै ढिलो भयो यार, हिजो आउन नि त्यस्तै ढिलो भयो, 3 बजीतिर आएको। रातिको भिडियो त अपलोड हुन्छ कि हुँदैन खासै बनाउन पाएन। अहिले आएर चाहिँ उहाँ हालिदिन्छु। सुक्खा छ कि बाटो कस्तो छ यार, नत्र हिजो आउँदा त लास्टै धुस थियो यार बाटो चाहिँ है। ल केटा त्यही हो, यहाँ मिल्यो भने एक सर्ट सिनेमेटिक हान्छु, नत्र खल्ली है। मैले यो त पढ्दै पढेको थिएन यार यो यार। दाइ उक्का सुक्का नि पाउँछ? ए तेरिको ल हेर केटा, यो मेनु चाहिँ देख्न सक्नुहुन्छ। ब्ल्याक कफी 100 अरे, व्हाइट कफी 130, हाई ब्ल्याक टी 40, white T 60। ल केटा यही भएर ट्याक्कर देख्न सक्नुहुन्छ। यहाँको चाहिँ यो मेनु बार मेनु टाइप रहेछ होइन। यहाँ चाहिँ अब त्यहाँबाट सिधा आउने होइन, डाइरेक्ट यहाँ मात्रै हो फेरि केटा हो होमस्टे चाहिँ। त्यहाँबाट माथि गयो भने कता कता पुग्छ थाहा भएन। केटाहरू चाहिँ पुरा यहाँ हिजोको बारेमा कुरा गरिरहेछ होइन, ट्याक्क लाएर बुझ्यौँ न त ल हिजो बेलुकीको। सुरुपेश
उहाँबाट सुरु गरौँ न।
यस्तो केटा हो है, हिजो चाहिँ वाइल्ड भइएछ है, केटाहरूले भिडियो पनि गरेर राखेको रहेछ, त्यो चाहिँ अब देखाउन मिल्दैन। वाइल्ड भइएछ। त्यो चाहिँ मेरो जिन्दगीको दोस्रो पटक हो। एकचोटि चाहिँ सुशीलको बर्थडेमा भइएको थियो। अनि आजै आएर केटाहरू म जोस जोसमा फ्लोमा गएछु कि
अझै एकचोटि
केटाहरूले मलाई नदिन पर्ने,
ए यो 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 check check DJ in the mic
तर मैले छोडिदियो। खाएको खाइमा झन् ज्याब हुन्छ, झन् खाएको खाइ। पछि त मैले नाचेपछि त ए मलाई अपच भयो अरे
थाल्ने यस्तो यस्तो हानिरहेको थियो आज, ट्याङ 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 ट्याङ।
त्यो त थाहा भएन कि भमिट गरेर यहीँ भमिट त्यही छ, खानै मन लागेको
खाजा साजा खायो, खाउ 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 केटा, अन्डा सन्डा ट्याङ
सब फालेँ क्या मैले त यार।
चाउचाउ नै निक्लिरहेको थियो।
चाउ चाउ।
चाउचाउ त कसरी खाइरहेको थियो कि पहिल्यै पनि आधी भुइँमा आधी मुखमा गरेर खाइरहेको थियो कि, पछि त फाल्यो नि जम्मै।
पहिला जात्ना चाउचाउ खायो भने अनि जात्ना खाएर होला स्याहार इधर इधर
होइन चाउचाउ पनि निक्लेको थियो त्यता त, पछि कसले फाल्यो यार, आकाश दाइले कसले फालेको यार,
हाल्यो।
अर्को आइसक्नु भएको छ हाम्रो एकेए चक्लेटी बोय।
मलाई याद छ मैले कहाँनिर फालेको थिएँ भनेर।
उहाँले पनि चाउचाउ नै फाल्नु भएको
मैले त पानी नै फालेको।
ल सर ब्रेकफास्ट रेडी छ आपके लिए।
ओइ जाम्ला त
केटा चाहिँ नुहाएर फ्रेस भएर आइसकेको छ। ए check check DJ in the mic. आमा तानजिरो
खाना त कतिखेर खाने हो?
खाना अब एक घन्टापछि खाने खाजा खाऊ। त्यस्तो साह्रो नि खाइँदैन होला त्यो ड्याङ ड्याङ केटा कोहीले हान्छ कोहीले हान्दैन, त्यही हो दाइ। तर हान्छ होला है कि हान्छ होला।
त्यो डाँडामा जाऊँ न यार।
ल सुशील भन नि त आउँदादेखिको के हो के हो। ल यहाँ ल टक्क लाएर ल सबैको एक एकजनाको त्यो लिन्छु भन्छु ल।
आउँदादेखि ल पोखराबाट चाहिँ हामी
11:30 45 भयो थियो भनौँ न।
11:30 बजे हिँडेको, यहाँनिर चाहिँ कति बजे आयौँ?
अमरसिंहबाट के अरे ठ्याक्क अमरसिंहबाट हिँड्दा 11:30 भनौँ न। ए होइन उहाँ लेक साइडमा बजेको थियो क्या है।
11:30। ढिलै भएको थियो नि अब घरि। अनि 11:30 बजे हिँड्यो। बाटो चाहिँ एकदम अनएक्सपेक्टेड लाग्यो मलाई चाहिँ। मलाई चाहिँ मैले अब केटाहरूले भन्थ्यो अलिअलि के अरे रफ छ, अलिअलि कच्ची छ भनेर मैले सोचेको थिएँ। बाटो त लास्टै रहेछ, हामी त लास्ट सबभन्दा धेरै लडेको नि हामी भाइ र मै हो। अनि हिजो आएर रैला हो होइन, ओभरै रैला भयो बाटो त।
बाटो चाहिँ जस एक्सट्रिमै भयो, बबाल एक्सट्रिम भयो होइन।
मलाई चाहिँ अहिले पनि टेन्सन परिरहेको छ कसरी जाने भनेर, किनकि धेरै ठाउँमा भाइलाई झारेर जानुपर्छ। अब उत्तम भाइलाई झारेर जानुपर्छ धेरै ठाउँमा, मलाई थाहा छ।
तर हिजोको जति अलिक गाह्रो हुँदैन।
अहिले त सुक्यो होला नि।
जुत्ता पनि अब साथीहरूले हल्का मिलाएर धोएर हल्का पुछेर राख्दै रहेछ, नत्र यो ध्वस्त केही हेर्नै नमिल्ने।
मनोजको त खुट्टाबाटै थुतेर लिएर पुस्दिएको नि,
मैले त पहिल्यै फुकालेर राखेको थिएँ होइन।
ऊ रूपेशले ल्याएर विनोदले पुसेको।
यस्तो हो, सुताउनु बस्न पहिला दिनु मन लाग्थ्यो, ए कसले सुतेर बस्यो भनेर आधी भुइँमा आधी
ल सुशीलको
अनि फेरि यस्तो भयो हिजो रमाइलो पनि अनएक्सपेक्टेड भयो। साथीहरू सबजना लास्टै झ्या, मलाई त सब याद छ,
सबभन्दा धेरै त सुशीला हो के।
सब याद छ मलाई चाहिँ, सब याद छ। साइको भएको मलाई किन त्यस्तो भएको भन्दा मैले पहिला नै एक सर्ट हान्दै थिएँ त्यो छाती दुख्ने गरेर, अनि त्यसपछि मलाई त्यो भएको मलाई थाहा छ।
सम्धि फेरि रेट्ना
ए उसले अहिलेको लागि राखेर रहेछ कि कपडा साँचेर हिजो किन पुरानो सेतो कपडा लाएर आउँछ भनेर अहिले लाउन भनेर हामी पछि पहिल्यै बाटो पल्टेर लगाएको यही त।
सुशीललाई लाउनु।
केटाहरूले त मलाई अझ उल्काएर जुत्ता नि भन्न लगाइदियो हिजोको।
अरू सबै ठिक हो होइन। त्यो बाटो चाहिँ हिलो भएर लास्टै भयो होइन, केटाहरू कतिचोटि लड्यो, त्यही पनि केटाहरूले हार नमानिकन यहाँसम्म आइपुग्यो।
बजिरहेको थियो मलाई सही छ।
त्यही हो, जे होस् एकदम रमाइलो भयो।
म मुजी आफ्नै एक्लै फ्यालेँ कि
फाइनल्ली अब सिक्लेस आइपुग्यो।
त्यति हो। सिक्लेस कस्तो लाग्यो?
म त हल्का बढी भएपछि आफै फ्याल्छु,
सिक्लेसको पार्क
सिक्लेस एकदम
त्यसपछि
मैले त्यस्तोतिर खुब जिस्का बनाएको छु, म त उसलाई झापड पनि
एकदम बवाल लाग्यो। अब बिहानको भ्यू चाहिँ केटाहरूले हेर्न पाएन, हामीले चाहिँ अब फोटोसोटो हालिसक्यो।
पालो कति
त्यो भ्यूहरू राम्रो थियो। अहिले चाहिँ पुरा त्यो के अरे यो उसहरू आएर पुरै ढाकिसक्यो, अब खासै भ्यूहरू देखेको छैन। त्यही हो, अब एकदम रमाइलो भयो।
ल सही होला। गर्नु त आउनु न अलिकति त बोल्नु यार। हिजो आउँदा कस्तो के फिल भयो त नि? अनि
बाटो खक्का छ, त्यही हो।
आउनु होला पक्कै भन्छ। अब विशेष गरी अब के अरे यहाँको यो के भन्छ यो सिक्लेस पार्क टेन्ट हाउसको चाहिँ अहिले हामी सबै टक्क लाएर अहिले खानासाना खाइसकेपछि भन्छौँ होइन, टक्क लाएर के हो कसो हो यहाँको बारेमा चाहिँ अहिले भन्छौँ हामी टक्क फाइनल जाने बेला होइन।
सुन्दै ठिकै छ केटा है।
अहिले चाहिँ यसो यो सिक्लेस भ्यालीको मात्र कुरा गरेको हामीले आउँदाखेरि कस्तो भयो के भयो
चिया यहाँ चाहिँ कुकुरले पनि चिया खाँदो रहेछ।
यहाँ देख्न सक्नुहुन्छ।
कुकुरले पनि चिया खाँदो रहेछ।
चिया खाँदैछ यहाँ देख्न सक्नुहुन्छ केटा। यो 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 आउनु होला सिक्लेस, यस्तो बबाल छ। ओ यहाँ त सिनेमेटिकै देखाएन नि त। मनोज यहाँ त सिनेमेटिकै देखाएन नि त। ए अँ त यहाँ थ्यातेरी। अब म चाहिँ ड्रोन सट हानेर आउँछु है केटा एकैछिन।
आफै
यो टेन्टमा त हामी सुत्ने भनेको चाहिँ खास यहाँ होइन त केटा हो, सुत्ने भने चाहिँ यहाँ हो, तर भलबाडी आएर पानी बाहिरबाट चाहिँ होइन यस्तोबाट होइन मुनिबाट छिरेछ क्या केटा हो। तिमीहरू आउँछ भने यहाँ एउटामा चारजनासम्म सुत्न मिल्छ, चार छ्यालबेल छ केटा होइन। टक्क लाएर आएर सुत्न सक्नुहुन्छ भन्दै हामी चाहिँ घुम्नलाई माथिको डाँडामा जाँदैछौँ। ट्याक्क लाएर
ब्यागहरू त्यहीँ छ है सबै।
केटाहरू त्यहाँ आउँदैछ होइन।
आकाश दाइ मिस भयो, आकाश दाइ सुतिरह।
हेर न
यहाँ पिङ पिङ पिङ।
खेल्न
त्यो बस्नु न बस्नु, बस्यो भने झन् हल्लाउन सजिलो हुन्छ नि। मचायो मचायो।
हेर न
छैन छैन, बाङ्गो जाम्न त्यही उताबाट चिउयो भने छुट्टै कुरो है।
मचाउन सक्छ त खै।
ओए त्यहाँ त भाँचे रहेछ त मुला।
भाँचेको
ऊ
भाँच्चै छ साँच्ची यार।
यो त अस्तिकै हो, अस्ति गरेर अघि पनि यस्तै थियो।
समाइदेऊ रे।
डोरा गर्दैन भाइ।
ल केटाहरू पिङ खेलेर आउँदैछ होइन। यो चाहिँ के रहेछ यो? यो चाहिँ के रहेछ? उयो हेर न, यो
यो घरै हो पहिला।
लामो घर हुन्छ यस समाज घर टाइपको के त्यो
मलाई के हो त नि त्यो, अनि घर नभए समाज घर यस्तो माथि लेकमा कसले बनायो?
बनाउँछ नि मुला।
हावातालमा
समाज घर मतलब त्यो केही उ त्यो टाइपको के, त्यो केही टाइपको
ओइ भ्लग बनाएको हो।
गोठ टाइपको होला।
त्यो केटा। यहाँ यो चाहिँ यस हाम्रोतिर गाउँतिर त्यस्तो लेकमा हुन्छ क्या, लेकमा है।
लेकको जस्तै त हो नि यो, त्यो मान्छेहरू आएर बसोस् भनेर बनाएको होला।
उही जान नदिँदो रहेछ नि त यहाँबाट त।
कता जाली
जाली छ, यताबाटै जानुपर्छ क्या।
ओ त्यहाँ ढुङ्गा छ, त्यहाँबाट जाने ठाउँ छ कि?
तारसार लाएर रहेछ यहाँ चाहिँ। यो चाहिँ एउटा उ त्यो रहेछ के, त्यही भएर छ होला जाने ठाउँ।
ओइ पानी छ त।
यता भैँसी हाल्न
ओइ यहाँ त पानी चिज रहेछ नि।
पैसी सैसी नछिरोस् भनेर।
ए भैँसी नछि ए ऊ त्यो ढुङ्गाबाट जान मिल्दो रहेछ
पाइप
यहाँबाट
अन्त मिल्दैन होला त्यहाँ पनि छ होला
मूल त यहीँबाट फुट्ने रहेछ।
मूल होइन पाइप फुटेको।
कहाँबाट छिर्नु मिल्ने रहेछ?
औ त्यो ढुङ्गा हेर न त्यहाँनिर।
ए त्यहाँबाट जान मिल्दो रहेछ केटा। ल
तर मैले यस्तो ठाउँ छ होला भनेर सोचेको थिएन यार यो ठाउँ यार। मैले त गाउँ मात्रै होला भन्नु, मलाई गाउँ भन्दा नि यो ठाउँ चाहिँ एकदम दामी लाग्यो यार।
कस्तो लाग्यो? ए ल,
हुन्छ नि है, ट्रेकिङ आए जस्तो जस्तो भाइब्स दिने।
तर यो चाहिँ चप्पल लाएर भयो है ट्रेकिङ चाहिँ केही छैन।
जुत्ता त लाउने माहौलै
मेरो त लास्ट चिसो भयो यार जुत्ता त यार, कचक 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 भयो भनेको।
ऊ त्यहाँ यहाँनिर चाहिँ अब ल म सिकाउँछु यहाँ कसरी जाने।
त्यहाँबाट जाने हो कि?
यहीँबाट मिल्छ केटा जानलाई।
ऊ त्यहाँ ऊ खासमा चाहिँ यसरी हो रहेछ, यहाँनिर चाहिँ यसरी रहेछ क्या जाने।
ए यहाँबाट नि रहेछ त।
यहाँ आर्मी मोडमा यसो बस्ने
अट्दैनौ तपाईँ त।
तर म छिर्दिनँ यहाँनिर, म छिर्दिनँ यहाँ।
आर्मी मोडै केटा। केटाहरू छिरिरह। ड्रिपी बोइजको फेरि फुट्ला नि फेरि।
दादाको नयाँ कपडा हो यार। पैसामा
ओइ माथि माथि पनि हेर्नु कहाँ, तल मात्रै हेरे यार।
के गरेर चोरे हो ताकमा छिर्ला भने।
भाँचेला यार,
ओए गए
के भयो गुए? ड्रिपी बोइजहरू छिरिसकेको छ हाम्रो। Yes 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 drippy boys. थाक्यो यार। ओ बब्बाल रहेछ यार ठाउँ त। केटाहरू चाहिँ उहाँ आउँदैछ। ओ डेन्जर थाक्यो यार। बब्बाल रहेछ केटा हो ठाउँ चाहिँ। हट। एउटा चाहिँ साइको भएर बसेछ। के होला है यो? ल केटा हो, यस्तो रहेछ ठाउँ चाहिँ, डेन्जर थाक्यो यार। हट। यार सेम लेक यार। केटाले चाहिँ त्यहाँ केटाहरूको जक्सनै रहेछ नि है। तर त्यो त नि बारे रहेछ यार, त्यो के बारेको होला है? त्यो त चियान सियान होला कि है? चियान सियान होला कि त्यो त है? सही होला। अर्जुन दाइ नि छिटै आएछ त अहिले त।
ठाउँ छ है, चिल पारमा यहाँ त।
च्यान रहेछ क्या हो कि त्यतातिर भनेको। तारे तार बारे त्यतातिर अब त निस्किने केटा हो।
के त्यही भएर बिहानको त्यो उसमा
कस्तो लाग्यो ठाउँ केटा हो?
देखाइदेऊ न।
दामी छ। सिक्लिसबाट यहाँ कति आधी घन्टा चढ्छ है तलबाट, आधी घन्टा केटा हो, 25 मिनट आधी घन्टा। यहाँ चाहिँ फिल्म सुटिङ भइरहेको। हामी चाहिँ बाचा बन्धन 2 लिएर आउने बाचा गरिसकेको छौँ होइन। यहाँ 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 ड्रिपी बोय जोन चामलिङ राईलाई देख्न सक्नुहुन्छ। यहाँ ए ए ए ए check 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 in the mic DJ. यहाँ फेरि छुट्टै यस्तो सो भइरहेको। त्यस दामी छ है केटा ठाउँ चाहिँ बबाल छ है।
ल ल ल ल भिडियो यसो
उडायो मरो पछ्यौरे हावाले। तान्तिङ, यस तान्तिङ त्यहाँ।
मैले नि हानिदिन्छु, मैले हानिदिउँ,
मनोसौन्दरी जाने के एउटा हातले हानेको त बजाउँदै गइरहेको के,
दुईटा हातले गर्ने कसले एउटा हात छोडिदियो अब।
मैले नि हान्छु होला, मैले नि हान्छु ल।
आफैले हो छोडेको।
केटाहरूले चाहिँ यस्तो यस्तो गरिरह है यहाँ।
खै कता गयो बिना त एउटा हातले 25 कि कति हान्छु भन्दै थियो अस्ति त्यो उसमा त बारमा।
विनोद ल। केटाहरूलाई अन्डाले यहाँ डेन्जर पेले जस्तो छ है। सही हो।
विनोद दाइले अब दुईवटा औँलाले त कति 25 कि कति एउटा हातले पनि त्यति नै भन्दै थियो।
Yo, shoot some motherfucking photos.
यहाँ केटाहरूको सुटिङ भएर अब क्यामेराम्यान एके ए विनोद ल केटा हो है। यहाँ चाहिँ बबाल रहेछ, खप्तड जस्तै छ यहाँ चाहिँ होइन। सिनहरू देख्न सक्नुहुन्छ।
यो वाइटबाट
यहाँ यस्तो यस्तो छ केटाहरू चाहिँ यहाँ चलपल हानिरहेको छ। यो भए पनि यहाँनिर आएर एकदम सिकेसमा आएर चलपल हानिरह। यहाँ अर्को DB boys in the house. Check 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 check.
ल ल यो।